अहिले सामाजिक सञ्जाल, केही युट्युब मिडिया अथवा केही सानातिना मिडियाहरूले एउटा दाबी गरिरहेका छन्, त्यो हो रविको खानामा विष। रविको खानामा विष कसले पुर्यायो? एउटा अचम्मको विषयको कुरा। रविको खानामा विष हाल्नको लागि कसले लगायो? यो पनि अचम्मको कुरा। तर अचम्म मान्नु पर्दैन, किनभने यो कुरालाई सिधै रमेश लेखक जो अहिलेका हालका गृहमन्त्री हुनुहुन्छ उहाँ र प्रधानमन्त्री केपी शर्मा ओलीलाई जोडेर समाचारहरू आइरहेका छन्। अहिलेको यो भिजिट भिसा काण्डले गर्दा बजार तातिएको छ। गृहमन्त्रीलाई राजीनामा दिनुपर्छ भनेर चौतर्फी दबाब आएको छ। सरकार पक्षबाट चाहिँ राजीनामा दिनु हुँदैन भनेर अडान छ। यसैका बीचमा अहिले रासोपाले लेखकको एउटा भनाइलाई समातेर उनको टुप्पी कसिरहेको छ र जसरी भए पनि राजीनामा दिनुपर्छ भनेर लेखकलाई ड्याखरेक्ती पारिरहेको छ रासोपाले। त्यसैको बीचमा एउटा समाचार आउँछ, रविको खानामा विष, उनले खाएनन् र बचे। यो समाचार हामीले कुनै पनि मेन स्ट्रिमका मिडियामा अथवा मूलधारका मिडियामा देख्न पाइएन, तर सानातिना भन्ने जो युट्युब कन्टेन्टमा आधारित भएका मिडियाहरू, आफूलाई जुन मिडिया भन्नुहुन्छ, उहाँहरूले कुन सोर्सबाट ल्याएर यो समाचार प्रेरित गर्नुभएको त्यो हामीलाई थाहा छैन, तर सामाजिक सञ्जालमा आएका कुराहरू हामीले तपाईँहरूलाई बताइरहेका छौँ। यसको कुनै प्रमाण बिना, रवी लामिछाने बसेको जेलबाट कुनै पनि आधिकारिक सूचना बिना मनगढन्त गरिएको समाचार भन्ने पनि बाहिर आएको छ। कतिपयले यो समाचारको कमेन्टमा यसमा गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री ओलीले नै रवी लामिछानेलाई मार्ने योजना बनाइरहेका छन् भनेर कमेन्ट समेत गरिरहेका छन्। हाम्रो उद्देश्य भनेको गलत समाचार फैलाउनु होइन, तर कुन समाचारको सत्यता कति छ भन्नलाई मात्रै हामीले यो आजको भिडियो बनाइरहेका छौँ। मूलधारका मिडियाहरूमा यस्ता समाचारहरू प्रसारण भएका छैनन्, न त उक्त जेलबाट कुनै पनि स्पष्टीकरण आएको छ। कसरी र कहाँबाट यो कुरा ती मिडियामा पुग्यो त्यसको छानबिन अवश्य पनि हुनुपर्छ। र यदि पक्कै पनि रविको खानामा विष हालिएको छ भने त्यसमा विष हाल्न लगाउने, विष हाल्ने र त्योसँग सम्बन्धित व्यक्ति सबैलाई कारबाही हुनैपर्छ। किनभने एउटा कुनै छानबिन भइरहेको काण्डमा जेल बसेका व्यक्तिलाई यसरी मार्नु भनेको एकदमै क्रूरता हो। यही कुरा चाहिँ योभन्दा अगाडि नेपाल बाहेक रुसमा पनि भएको छ। रुसका राष्ट्रपति पुटिनले पनि आफ्नै विपक्षीहरूलाई यसरी मारिएको भन्ने तपाईहरुले समाचारहरूमा सुनिरहनु नै भएको छ। तपाईहरुले विभिन्न अन्तर्राष्ट्रिय राष्ट्रिय मिडियाहरूमा पुटिनका विपक्षी दलका नेता अथवा उनका विरोधीहरूलाई चाहिँ एकदमै क्रूर सजाय दिएर मारिएको कुरा पनि तपाईहरुले सुनिरहनु भएछ। यो लगभग त्यस्तै त्यस्तै कुरा नै हो। यस्ता घटनाहरूमा यो सानो अलिकति भारततिर पनि जाउँ, भारतमा पनि आफ्नो विपक्षी दलका नेतालाई जेल हालिएको कुरा तपाईहरुले सुनिराख्नु भएको छ। केजरीवालका अध्यक्षलाई पनि मदिरा काण्डमा जेल हालिएको थियो चुनावको बेला। यहाँ ठ्याक्कै दुईटा घटना त्यस्तै त्यस्तै हुन जान्छ। रासोपा अहिलेको जल्दो बल्दो पार्टी, त्यसले गर्दा उसको नेतृत्वलाई जेल हाल्न बित्तिकै रासोपा समाप्त हुन्छ भन्ने विभिन्न दृष्टिकोणबाट बुझाइ छ र ठुला व्यक्तिहरूको पनि बुझाइ त्यसरी छ। त्यसले गर्दा उनलाई जेल हालियो। अब अर्को घटना, यो घटना चाहिँ भारतसँग मेल खान्छ, उनलाई जेल हाल्ने प्रपञ्च, विष हाल्ने प्रपञ्च चाहिँ रुससँग मेल खान्छ, किनकि रुसका प्रधानमन्त्रीले त्यस्तो गरिएको भन्ने खबर पनि तपाईहरुले सुन्नु भएको छ। यसको तथ्य के हो, यसको मूल स्रोत कहाँबाट त्यो समाचार हाल्नेले पत्ता लगाए, कहाँबाट त्यो स्रोत आयो, यसको पूर्ण रूपमा छानबिन गरेर सत्य हो भने दोषीहरूलाई कारबाही गर्नु पर्यो, यदि सत्य होइन भने उक्त मिडियालाई नै कारबाही गर्नु पर्यो। त्यसैले भ्रामक समाचारबाट बस्नुहोस्। जबसम्म त्यो प्रमाणित हुँदैन तबसम्म त्यो कुरालाई पत्याएर तपाईहरु विश्वास चाहिँ नगर्नुस्। यदि हाम्रो कन्टेन्ट मन परेमा युट्युबलाई सब्स्क्राइब गरिदिनु होला। फेसबुक, टिकटक र इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालहरूमा हामीलाई फलो गरिदिनु होला।